दरबार हत्याकाण्डका 10 रहस्य जसको उत्तर सुदन गुरुङले खोज्नुपर्नेछ। रहस्य नम्बर 1, त्यो दिन राजा वीरेन्द्रका परिवारका सबै सदस्य मारिनु केवल संयोग मात्र थियो त? रहस्य नम्बर 2, उभिनै नसकिने अवस्थामा 4 जनाले खोपीमा पुर्याएका भनिएका युवराज दिपेन्द्र केही समयमै दुईवटा बन्दुक बोकेर कसरी देखिए? रहस्य नम्बर 3, केही समय अघि लुगा खोल्न समेत नसक्ने अवस्थामा रहेका भनिएका दिपेन्द्र केही मिनेटमै सैनिक कमब्याक ड्रेसमा कसरी आए? रहस्य नम्बर 4, अधिराज कुमार निराजनलाई गोली कसरी र कुन समयमा लाग्यो? रहस्य नम्बर 5, दिपेन्द्र आफैलाई गोली कसरी लाग्यो? रहस्य नम्बर 6, घाइतेलाई नजिकको वीर अस्पताल वा शिक्षण अस्पताल नलगी छाउनीको सैनिक अस्पतालमा किन लगियो? रहस्य नम्बर 7, घटनामा अनुपस्थिति धीरेन्द्रकी श्रीमती प्रेछाको 5 महिनापछि रातालमा हेलिकप्टर दुर्घटनामा कसरी ज्यान गयो? रहस्य नम्बर 8, 3 दिनका लागि राजा घोषणा गरेका दिपेन्द्र जेठ 22 गतेसम्म वास्तवमै जीवितै थिए त कि भ्रम सिर्जना गरिएको थियो? रहस्य नम्बर 9, मृतकको शव परीक्षण किन गरिएन? रहस्य नम्बर 10, घटना भएको त्रिभुवन सदन किन भत्काइयो? दर्शक महानुभाव र गृहमन्त्री सुदन गुरुङको निर्णयले नारायणहिटी दरबार हत्याकाण्ड फेरि राष्ट्रिय बहसको केन्द्रमा आएको छ। तर छानबिनको संरचना, अधिकार क्षेत्र, प्रमाणको अवस्था र प्रतिवेदन सार्वजनिक गर्ने प्रक्रियाबारे सरकार स्पष्ट हुन देखिन्छ भन्दै यति बेला सामाजिक सञ्जालमा यो विषयले निकै चर्चा पाइरहेको छ। दर्शक महानुभावहरू, दोस्रो पटक गृहमन्त्री बनेका सुदन गुरुङले 25 वर्ष पुरानो राजदरबार हत्याकाण्डको फाइल खोल्ने घोषणा गरेपछि यति बेला सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यमहरूमा यो विषयले निकै चर्चा पाइरहेको छ। दर्शक महानुभावहरू, 10 रहस्यको विषयमा आज हामीले तपाईँलाई जानकारी गरायौँ। साँच्चीकै दरबार हत्याकाण्ड कसले र किन गरायो होला? तपाईँलाई के लाग्छ? अब के साँच्चीकै छानबिनपछि यसको वास्तविक पत्ता लाग्ला त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ।